आउटब्रस्ट हुन्छ, कुण्ठा छ, सिस्टम राम्रो, सरकारको सिस्टम राम्रो चलिरहेको छैन, त्यसले गर्दा मान्छेहरूलाई चाहिँ कुण्ठाहरूले गर्दा त्यो आउटब्रस्ट नै एउटा क्रान्ति भएर आउने हो, त्यो भइरहेछ र मान्छेलाई अशान्ति चाहिँ शान्ति चाहिँ छैन। नेपालमै सम्भव छ, नेपाललाई हामी स्वर्ग बनाउन सक्छौँ। यो जुन खोलामा जम्मै त्यो फोहोरहरू फालेको छ, त साँच्चै हामीले लाग्ने हो भने भोलिदेखि यहाँ फोहोर फाल्न नदिने भनेर बालेन शाहलाई पनि सहयोग गर्नु पर्यो। र त्यहाँ चाहिँ पानी अब बोर्डिङको मेसिनहरू आएको छ अरे, त्यो उठाएर भए पनि सुन्दरीको जल अथवा मेलान्जीको ल्याएर यहाँ पानी लगायो भने हामी सेन्ट पिटरबर्ग बनाउन सक्छौँ। अस्तिदेखि भनिरहेको छु कतिजना नेताहरूलाई, अब कार्यपालिका भएन, म नियम बनाउनेमा मात्रै पऱ्यो। रक्सी खानु अलिअलि खानु त ठिकै होला, नखाउ त भन्दिनँ, तर रक्सीलाई नै खानु, रक्सीले आफूलाई खानु राम्रो होइन। यो पनि मेरो सन्देश आज यहाँहरूलाई। अब बेलुका चिरिक्क अलिकति खाने होला, कल्चर पनि हुन्छ, म त्यसको कल्चरको विरोधमा जान्न, तर रक्सीलाई नै खाऊ भन्नु चाहिँ राम्रो होइन। फोहोर नफाल्यो भने यहाँ ठ्याक्कै पानी जाम गरेर पानी पास गर्ने गरेर हामीले तल चोभारमा पानी पठाउने, धेरै भयो भने ओभरफ्लो भयो भने र मजाले वाल बनाएर यो त्यो तपाईँको ड्रेनहरू छ नि, त्यो टोइलेटका पाइपहरू त्यहाँ नराख्ने हो भने हामीले यहाँ भेनिस बनाउँछौँ है काठमाडौँमा। मैले आज भनेको छु सबैजना मिलेर बनाऊँ, यो कुरामा लबी पनि गरौँ भन्ने। बितिसकेपछि चाहिँ सबै है आमामामा यो जम्मै ढाकेको थियो, यो सडक जम्मै ढाकेको थियो। मरेपछि हामी जिउँदो मान्छेलाई चाहिँ वास्तै गर्दैनौँ, जिउँदो मान्छेको चाहिँ कुरा काट्दै बस्थ्यो। दिदीले मलाई भन्नुहुन्थ्यो, कसैले चाहिँ कोही साथीहरू आयो भने कति लामो इयरिङ लगाएको भन्थ्यो अरे क्या। एकपल्ट म एउटा प्रोग्राममा गएको थिएँ, उपसभामुख आएछ, 1 मिनट सकियो भनेर चाहिँ मलाई त्यहाँ क्यारिकेचर पनि गर्नुभयो क्या। धेरैले जिस्काउनुहुन्छ उहाँले त। अब मैले विनोद चौधरीलाई पनि मैले लाइन काटिदिएको थिएँ, अब रवि लामिछाने मान्यज्यूलाई पनि लाइन काटेँ, 2 मिनटभन्दा पनि मैले दिइनँ। अनि धेरै मलाई विरोधता पनि आएको थियो, किनभने लाइन काटेको। एउटा जङ्गलमा बाख्रा चराउने केटी सिन्काले कोरेर अहिले चाहिँ यत्रो हजारौँ बच्चालाई, जेलको बच्चालाई हेरिरहेछ। जेल जस्तो त्यो सङ्गीन कारागारमा जसलाई पस्न दिँदैन, त्यहाँभित्र पसेर उसले चाहिँ यत्रो बच्चाहरूलाई केयर गर्यो भनेर मैले अवार्ड पाएको। त्यो BBC 100 वुमेनमा पनि म त्यही स्टोरीहरूबाटै आएको। र हाम्रो आजका भनौँ न, आज जसले चाहिँ कैयौँ हिरोजहरूको चाहिँ कथाहरू ल्याएर हिरो भन्नुभएको छ भाइ, हिरो सितारा भन्छु। उहाँको जुन सुन्दर मन, मैले अलिकति अलि पढेको थिएँ, सुन्दर भावहरू सरल भाषामा मार्मिक तरिकाले उहाँले रियल कथाहरूलाई चाहिँ उजागर गर्नुभएको छ अति नै सुन्दर तरिकाले। मैले धेरै हेर्न त पाइनँ, मैले भाइलाई भने मैले हेर्न पाइनँ। त्यो दुईवटा कथा चाहिँ मैले इङ्ग्लिसमा पनि ट्रान्सलेट त्यो छोटो तरिकाले अरूलाई इन्सपायर गर्नलाई, किनभने यहाँ हुने धेरै पात्रहरू म चिन्छु नजिकबाट। तिलबहादुरजीकोमा म गएकै छु, उहाँ हिँडिसक्नुभयो, उहाँकोमा त गएको छु। एलिना सिङ्गर पनि जानुभएको थियो, उहाँकोमा हामी सँगै गएको थियौँ। अनि एलिनाजीलाई चाहिँ कोही श्रीमानले चाहिँ एकदमै फ्रिडम दिँदैन अरे, बाहिर एकदमै थुनेर राख्छ अरे भन्ने सुनेको थिएँ। यस्तो राम्रो गायिकालाई किन त्यस्तो गरेको होला, आफ्नो त्यो कला भएको मान्छे, मभन्दा छोटछाट मान्छे भनेर थिएँ, भरे डिभोर्स भइसक्यो। त्यहीँ भेटेको पहिलोचोटि मैले, अस्ट्रेलियाबाट भर्खर आउनुभएको थियो उहाँ। त्यसै गरी सविता बहिनीलाई त चिनिहाल्छु मैले कथा, र उहाँहरूसँगको जोडिएका कथाहरूसँग मेरो काम पनि जोडिएको छ। त्यसले गर्दाखेरि मलाई त्यो बुझ्न गाह्रो छैन। तर यस्तो राम्रोसँग रोहित भाइले चाहिँ मार्मिक तरिकाले चाहिँ यो कथा प्रस्तुत गर्नुभएको छ। वास्तवमा story telling is the most powerful tool to inspire young generation भनेर म बाहिर विदेशहरूमा स्टोरी नै भन्छु। वास्तवमा म विदेशमा चर्चित भएको स्टोरीबाटै हो। जस्तो मैले वर्ल्ड चिल्ड्रेन प्राइजहरू पाएँ, त्यो वर्ल्ड चिल्ड्रेन प्राइजमा jungle girl stubborn school struggle भनेर पाएको थियो, मैले पाएको थिएँ। त्यो हेडलाइनमै नै स्विडेनमा एउटा जङ्गलमा बाख्रा चराउने केटी सिन्काले कोरेर अहिले चाहिँ यत्रो हजारौँ बच्चालाई, जेलको बच्चालाई हेरिरहेछ। जेल जस्तो त्यो सङ्गीन कारागारमा जसलाई पस्न दिँदैन, त्यहाँभित्र पसेर उसले चाहिँ यत्रो बच्चाहरूलाई केयर गर्यो भनेर मैले अवार्ड पाएको। त्यो BBC 100 वुमेनमा पनि म त्यही स्टोरीहरूबाटै आएको र म बाहिर जाँदा पनि स्टोरी नै भन्छु। त्यसले गर्दा आजका पात्रहरू तपाईँहरूले गर्नुभएको स्टोरी यति पावरफुल छ, यो इङ्ग्लिसमा पनि हुनुपर्छ, नेपालीमा पनि हुनुपर्छ। र मिडिया साथीहरूलाई पनि म के अनुरोध गर्छु भने हाम्रा यी सुन्दर स्टोरीहरू, यहाँ नेपालमा चाहिँ लडाइँ मात्रै भएछ, अराजकता मात्रै भइरहेछ नेपाली अब भन्ने छ, तर म जहिले पनि विदेशमा गएर I love my country अनि because the people are beautiful भन्छु म उनीहरूलाई। उनीहरूले के भन्छ भने बाहिर गयो भने Nepal has a beautiful lake, mountain, rivers भन्छ। अनि मैले के भन्छु भने यहाँ आएर सोध्छु कि what do you think about the Nepal भनेर मैले विदेशीहरूलाई सोद्धा उनीहरूले चाहिँ ब्युटिफुल माउन्टेन एन्ड ब्युटिफुल के अरे रिभर्स, लेक्स भन्छ, एकदमै एकदमै घुम्न इन्टरटेनमेन्ट गर्न राम्रो छ नेपालमा भनेर भन्छ। But do you know the one beautiful things भनेर भने कि मैले, अनि वाट भनेर सोध्यो उसले, they are people. स्ट्रिटमा they are carrying your luggage in the mountain. You can go in a street, they have nothing, they are happy, they smile, hello, they say. But in your country, you don't get that भनेर मैले भन्थेँ कि। सो हाम्रो चाहिँ सबैभन्दा ब्युटिफुल भनेको पिपल नै हो। हो, केही आउटब्रस्ट हुन्छ, कुण्ठा छ, सिस्टम राम्रो, सरकारको सिस्टम राम्रो चलिरहेको छैन, त्यसले गर्दा मान्छेहरूलाई चाहिँ कुण्ठाहरूले गर्दा त्यो आउटब्रस्ट नै एउटा क्रान्ति भएर आउने हो, त्यो भइरहेछ र मान्छेलाई अशान्ति चाहिँ शान्ति चाहिँ छैन। तर पनि कैयौँ सामान्य मान्छेहरू यति सुन्दर छन् उनीहरू भने नि, जस्तो भाइले जुन लेख्नु भएको छ त्यो कथा राति, अब उहाँलाई अब त्यो राति राति बस्नुपर्ने आवश्यकता थिएन नि। र मैले पनि अब कोभिडको बेलामा, जस्तो अर्थक्विकको बेलामा, बाढीमा, मैले बाढी पीडितको बेलामा हजारौँ बच्चाहरूलाई न्युट्रिसन फुड पुर्याउन, मेरो बच्चालाई हेर्नुपर्ने त एउटा जिम्मेवारी छँदैछ, जेलबाट ल्याएको बच्चाहरू त विभिन्न सेल्टरमा छ। त्यसको अलावा पनि म बाढीमा त्यो 2017मा चाहिँ मैले 1000जना बच्चाहरूलाई न्युट्रिसन फुड लुगाहरू पुर्याउन म कोशीको किनारहरूमा, त्यो सप्तरीहरूमा गएको। अहिले मैले कन्टिन्यू नै त्यो कामहरू पनि गरिरहेको छु। र त्यहाँका स्कुलहरू जस्तो अहिले अब टिचरहरूको आन्दोलन देखिराख्नु भएको छ, अब आफ्नै उहाँको आन्दोलन होला, तर बेसिक कुराहरू पुगेकै छैन कति ठाउँमा। म तराईको ठाउँमा जान्छु, पानी खानु पाइरहेको छैन बच्चाहरूले, टोयलेट छैन, बस्ने सिट छैन, धुलोमा बसेर चाहिँ बच्चाहरू पढिरहेछ, त्यो छ। अब जस्तो म नेता अरे अहिले उपसभामा किन नगरेको त भन्नु होला, म पनि अब नेता भएको चाहिँ 2.5 वर्ष भइरहेछ, बुझ्दैछु, धेरै कुरा मैले बुझेँ। र आज जुन तर असम्भव भन्नेको कुरा केही छैन, सम्भव छ भनेर जुन यहाँले बुक लेख्नु भएको छ, मैले त्यो बुक पढ्न त पाएको छुइनँ। र एक दुईवटा कुराहरू ठ्याक्कै भाइको कुराहरू, मैले जुन स्कुलहरू खोलेँ, जुनकिरी स्कुल, फारफ्लाई स्कुल भनेर चाहिँ, त्यसमा पनि मलाई धेरैले फायरफ्लाई स्कुल भनेको चाहिँ धेरैले पढ्छ बाहिर पनि। र इभन यो के अरे बार्सिलोनाको स्टुडेन्टहरू 100वटा स्कुलमा पढाइ हुन्छ मेरो स्टोरीहरू। त्यो चाहिँ के हो भने every child has a unique potential. बच्चाहरू स्लम एरियाका होस् कि के अरे जेलबाट आएका बच्चा हुन् कि अटिजम होस्, डिसेबिलिटिज, अब यहाँ हाम्रो दयारामजीले हेर्नु भएको छ ब्लाइन्ड बच्चाहरूलाई होइन, सबै बच्चाहरूको चाहिँ डिग्निटी हुनुपर्छ। Every child should have a right to live with the dignity भनेर मैले त्यो एडभोकेटको रूपमा नै मैले वर्ल्ड वाइडै उठाइरहेको छु त्यो आवाजहरू। एनएचकेहरूले 3वटा स्टोरी बनाएको थियो मेरो विषयमा, एजुकेसनको विषयमा। र मैले पहिलो चाहिँ मैले आफैले गएर पढाएर म महिलाहरूलाई भित्र एउटा स्कुल, अब पुरुष जेलमा स्कुल थियो, महिला जेलमा थिएन, र बच्चाले पनि पढ्ने आमाले पनि पढ्ने भनेर बच्चालाई चाहिँ मैले जुन अघि भाइले भन्नुभयो नि, यहाँ जे पनि सम्भव छ, हामीले चिया पकाएर पनि हामी सर्भाइभ गर्न सक्छौँ, हामी अरू जे पनि काम, पेन्टिङ, मास्टर डिग्री गर्नेले पेन्टिङ गर्दा पनि हुन्छ। र मैले चाहिँ के गर्थेँ भने जेलका हाम्रा बच्चाहरूलाई यो जुनकेरीकैमा पनि व्यवहारिक शिक्षामा चाहिँ के थियो भने, कसरी मैले पढाइरहेको थिएँ भने ट्रक ड्राइभरले के गर्छ त, ट्रक ड्राइभरले एक ठाउँको सामान लगेर रिमोट एरियामा पुऱ्याउँछ भने चाहिँ कति ठुलो काम, त्यो कामको भ्यालु के छ भन्ने कुरा, क्या महत्त्व के छ भन्ने कुरा सिकाउनु पर्यो। दिए पुग्छ भनेर भाइले भन्नुभयो, दिए पुग्छ भन्दा त के दिने भन्दा मेरो त पैसै छैन के दिने भन्नु होला फेरि तपाईँहरूले, यो प्रष्ट हुनु पर्यो। पैसा छैन मैले के दिने त भन्ने होला। समय हो सबैभन्दा इम्पोर्टेन्ट, दिए पुग्छ। तपाईँले समय दिनुभयो भने आज भाइले अस्ति दिनभरि समय दिनुभयो, मैले पनि आज दिनभरि दिएँ न, म 1 घन्टाभन्दा दिन्न समय, किनभने मेरो गर्छ। समय चाहिँ एकदमै इम्पोर्टेन्ट। सो हामीमा केही छैन भन्ने होइन, you have everything. तपाईँसँग समय छ, तपाईँसँग फिजिकल पावर छ, मेन्टली पावर छ। Just use the three tools, you can do anything. जस्तो मैले सुरुवात गर्दाखेरि पारिजातसँग मेरो भेट भयो। पारिजात दिदीसँग के थियो, दिदीलाई म हेर्थेँ, उहाँ यस्तो हात कामी कामी हात उहाँको लेख्न हुँदैन थियो, र पनि उहाँले कतिवटा बुक लेख्नुभयो। त्यो देख्दा त मैले त मेरो त काम्दैन त मेरो हात, मैले त उहाँभन्दा त कति काम गर्न सक्छु भनेर म के अरे काम गर्थेँ क्या। अनि फेरि मलाई कहाँ थियो, म लेख्ने लेखिका पनि हो, म कविताहरूमा सेकेन्ड भएको थियो। महानन्द पुरस्कार उहाँ हाम्रो कृष्ण धरारी सरले पाउँदाखेरि टङ्क उप्रेती उहाँ फर्स्ट हुनुभएको थियो, म सेकेन्ड भएको थिएँ। म कलेजहरूमा पनि निबन्धहरूमा पनि पाउँथेँ, कविताहरूमा पनि, गीत पनि मैले लेखेको छु केही, अनि म लेख्ने पनि गर्थेँ। तर मलाई कतिखेर लेख्न मन लागेन के, कामै गर्नुपर्छ, एक्सनमा उत्रिनुपर्छ, लेख्ने त सबैले लेख्छ भनेर फेरि मैले कति, किनभने पारिजात दिदी बिमारी हुँदा कसैले चिन्दैन अरे। म त्यस्तो मदन पुरस्कार पाएको, त्यस्तो अब अहिलेको यो अनलाइन युगमा भए त दिदी कति फेमस हुन्थ्यो होला। दिदी त्यत्रो बुक लेखेको लेखिका त उहाँको अन्तिम अन्तिम अवस्थामा मैले दिदीलाई त्यो उसमा त्यो बोकेर व्हिलचेयरमा गरेर डोर्याउँदै लानु पर्थ्यो उहाँलाई त्यो टाइममा म लाइनमा पर्खिन्थेँ। अनि फेरि बितिसकेपछि चाहिँ सबै है आमामामा यो जम्मै ढाकेको थियो, यो सडक जम्मै ढाकेको थियो। मरेपछि हामी जिउँदो मान्छेलाई चाहिँ वास्तै गर्दैनौँ, जिउँदो मान्छेको चाहिँ कुरा काट्दै बस्थ्यो। दिदीले मलाई भन्नुहुन्थ्यो, कसैले चाहिँ कोही साथीहरू आयो भने कति लामो इयरिङ लगाएको भन्थ्यो अरे क्या, उहाँले भन्नुहुन्थ्यो कि कति लामो इयरिङ लगायो, इयरिङ लाउनु पनि भएन, कस्तो दुःख है, कहाँनिर खोट छ, अब दिदीको खोटै देखिँदैन। एक त उहाँ अशक्त बस्नु भएको छ चेयरमा, हिँड्न सक्नुहुन्न, त्यस्तो व्यक्तिलाई पनि नराम्रो भन्ने मान्छेहरू, हामी त्यो नेगेटिभ खोज्दै गयौँ भने त्यस्तै मात्रै पाउँछौँ। त्यसले गर्दा जुन हाम्रो रोहित भण्डारी भाइले सकारात्मक सोचलाई अगाडि बढाउँ भनेर लाग्नु भएको छ, यहाँलाई म एकदमै धेरै धेरै बधाई दिन चाहन्छु। उहाँ जस्तो पत्रकार, उहाँ जस्तो मिडिया हाउस चलाउनेको सोच यस्तो भयो भने देश अर्कै हुन्छ। हामीले राम्रो कुरा सोचौँ, कति बाँच्छौँ र, लिएर के जान्छौँ र? आज एउटा मैले फोटो देख्दा हिजो मात्रै हाम्रोमा यही दुर्व्यसनीले गर्दाखेरि दुईजना खाने रहेछ, अब मरेछ साथी, उसले मारेको त होइन होला, त्यहीँ कुहेर बसेको रहेछ, उसले भन्दै नभनेको। अनि गनाउन थालिसक्यो, गाउँमै गनाएपछि हिजो मात्रै त्यो लास तानेर निकालेर हामीले जिम्मा लाग्यो यहीँ बुट्टाबारीमा। रक्सी खानु अलिअलि खानु त ठिकै होला, नखाउ त भन्दिनँ, तर रक्सीलाई नै खानु, रक्सीले आफूलाई खानु राम्रो होइन। यो पनि मेरो सन्देश आज यहाँहरूलाई। अब बेलुका चिरिक्क अलिकति खाने होला, कल्चर पनि हुन्छ, म त्यसको कल्चरको विरोधमा जान्न, तर रक्सीलाई नै खाऊ भन्नु चाहिँ राम्रो होइन। र त्यस्तै गरेर आज यस्ता योद्धाहरू, जिउँदो योद्धाहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मान गरौँ, उहाँहरूलाई को पनि सारथी बनौँ। जस्तो हाम्रो जयकाली प्रकाशनले जुन सारथी बन्नु भएको छ हाम्रो रोहित भण्डारी भाइको लागि धेरै धेरै धन्यवाद दिन्छु। यहाँ जस्तो सबै एकैले हामीले गर्न सक्दैनौँ, सबैको साथ चाहिन्छ हामीलाई। र मैले अब यहाँ बहिनी के अरे सविता उप्रेती बहिनीले जुन अटिजमको हेर्नु भएको छ, एकदमै गाह्रो काम हो। किनभने मैले अस्ति रोहित भाइले पनि हेर्नुभयो हाम्रो अटिजम बच्चा। म अटिजम बच्चाहरू चाहिँ मेरो चाहिँ मैले अटिजमै भनेर लिँदिनँ, त्यो चाहिँ बुवामा जेलमा परेकोहरू पनि कोही मानसिक बिमारी पनि हुन्छ, कोही ब्लाइन्ड पनि मैले हेरेको छु, र कोही डिसेबल पनि हेरेको छु, तर जेलैबाट आएको आमा बुवा हामी चाहिँ कागज गरेर आमा बुवालाई नै फिर्ता दिने हो। र त्यो अस्ति एउटा बच्चा अल्बाइनिजम, एपिलेप्सी, र यो एपिलेप्सी यो छाडे रोग भन्छ, त्यो चाहिँ कस्तो भने मायाले हिल गर्दो रहेछ। मेरो धेरै अनुभवहरू मैले बटुल्ने मौका पाएको छ, त्यो नै मेरो युनिभर्सिटी। म जहिले के भन्छु नि, प्रिजन मेरो युनिभर्सिटी, हरेक बालबालिका त्यहाँ हरेक व्यक्तिहरू, हरेक पात्रहरू मेरो बुकहरू हो, मैले पढेको बुक, त्यो मेरो डिग्री भन्छु, मेरो पिएचडी भन्छु। र तपाईँहरूले साँच्चै नै पिएचडी गर्नका लागि बुकै पढ्नु पर्दैन, एउटा व्यक्तिबाट पनि तपाईँले रिसर्च गरेर जसरी उहाँले एउटा किताब तयार बनाउनु भयो, यो किताब त मर्दैन नि त, यो त उहाँको सम्पत्ति हो, उहाँको बालबालिका हो यो किताब भनेको त उहाँले जुन तयार बनाउनु भएको छ। र त्यो किताबभित्र यहाँले यस्तो पात्रहरू राखिदिनु भएको छ जसले आफ्नो सबैले कथा बोकेका छन्, मार्मिक कथाहरू बोकेर हामीले केही गर्नुपर्छ। जस्तो कोभिड लाग्यो भने मलाई नै पक्रेला भन्ने डर लागेर एकजना ट्याक्सी ड्राइभरलाई कन्भिन्स गरेँ, तपाईँलाई पनि बच्चालाई भात खुवाउनुहुन्छ हेर्नुहोस् मसँग भनेर। त्यो लीला रेग्मी भनेको फेमस छ भाइ, अनि उसको ट्याक्सीमा मैले सबै गरेर आफै एक्लै जान्थेँ म। अनि पछाडि पछाडि चाहिँ उहाँहरूको भाइ बच्चाहरू पनि आउन थाले, ठुलो छोराछोरीहरू पनि आएर हेल्प गर्न थाले। मैले 2 वर्षसम्म कन्टिन्यू पकाएर खुवाउने आमाको खाना भनेर फेमस थियो। राति राति जान्थेँ, खानाको लागि लडिरहेको हुन्थ्यो। भोलिपल्ट खै त यहाँको बुवा भन्यो, बितिसक्नुभयो भन्थ्यो। यस्तो प्रत्येक दिन कथा, प्रत्येक दिन व्यथा हेर्दा हेर्दा मलाई त यति स्ट्रङ बनाएको छ, मलाई आँसु आउँदैन। म रुन्थेँ होला कुनै दिन, तर म अहिले रुँदिनँ कि। म जस्तै अवस्थामा पनि हामी योद्धाले रुनु हुँदैन। डक्टरले चाहिँ अपरेसन गर्ने बेला रुन थाल्यो भने त होइन त, काट्दै गर्नु भनेको त पेन हुन्छ नि त, रुन थाल्यो भने त अपरेसन गर्न सक्दैन। सो म यहाँ योद्धाहरूलाई पनि रोएर होइन, तपाईँहरू जस्तै योद्धाहरू हुनु पर्यो, एकदम डटेर हरेक समस्यालाई चाहिँ, च्यालेन्जलाई चाहिँ, चुनौतीलाई चाहिँ समाधान छ भने जस्तै भाइले भने जस्तो सम्भव छ, नेपालमै सम्भव छ। नेपाललाई हामी स्वर्ग बनाउन सक्छौँ। यो जुन खोलामा जम्मै त्यो फोहोरहरू फालेको छ, त साँच्चै हामीले लाग्ने हो भने भोलिदेखि यहाँ फोहोर फाल्न नदिने भनेर बालेन शाहलाई पनि सहयोग गर्नु पर्यो। र त्यहाँ चाहिँ पानी अब बोर्डिङको मेसिनहरू आएको छ अरे, त्यो उठाएर भए पनि सुन्दरीको जल अरे मेलान्जीको ल्याएर यहाँ पानी लगायो भने हामी सेन्ट पिटरबर्ग बनाउन सक्छौँ। अस्तिदेखि भनिरहेको छु कतिजना नेताहरूलाई, अब कार्यपालिका भएन, म नियम बनाउनेमा मात्रै परेँ, त्यही पनि उपसभामुख परेँ। अस्ति नै मलाई सुरुमै उपचुप भनेर पत्रकार साथीहरूले भन्नुभएको थियो, होइन बोल्नु त चुप्प त लाग्दैन, म बोलि नै राख्ने मान्छे हो। र यो सेन्ट पिटरबर्गमा म रसियामा जाँदाखेरि त्यहाँको प्रोभिन्स हेडले भनेको थियो, त्यो स्याल कराउने ठाउँ भने तिमीले कसरी सहर बनाउँछौ भनेको अरे क्या। तर अहिले म बनाएर छाड्छु भनेर पछाडि चाहिँ उसले त्यो जम्मै त्यो सुकेको सुक्खा भएको नदीमा पानी ल्याएर भेनिस बनाएको छ क्या, सानो लिटल नेदरल्यान्ड बनाएको छ। त्यसकारण हामीले पनि यहाँ पानी ल्याएर यहाँ पानी लाएर फोहोर नफाल्यो भने यहाँ ठ्याक्कै पानी जाम गरेर पानी पास गर्ने गरेर हामीले तल चोभारमा पानी पठाउने, धेरै भयो भने ओभरफ्लो भयो भने र मजाले वाल बनाएर यो त्यो तपाईँको ड्रेनहरू छ नि, त्यो टोइलेटका पाइपहरू त्यहाँ नराख्ने हो भने।